लौ झन् तिम्रो नजरले घायल बनाउँछ।
साइन फिल्म प्रडक्सन नाम्चीद्वारा नवनिर्मित एउटा सुसमाचारीय चलचित्र पोखिएको प्रेमका सम्पूर्ण टिमलाई यस फिल्मको लागि म बधाई दिँदै र विशेष यस फिल्मको डाइरेक्टर हाम्रो पुकारज्यू अनि यस फिल्मको प्रड्युसर श्री आमोस रनपेलज्यूलाई पनि बधाई दिँदै म विशेष यस फिल्मको म्युजिक डाइरेक्टर आइजक छेत्रीको तर्फबाट तपाईँहरू सम्पूर्ण टोलीलाई म मेरो सहर्ष हृदयबाट धन्यवाद अनि बधाई टोक्राउन चाहन्छु। र विशेष यो फिल्म पोखिएको प्रेमको कथावस्तुलाई जब उहाँहरू यस फिल्मको डाइरेक्टर पुकारज्यू अनि प्रड्युसर रनपेलज्यू मेरोमा आउनुभयो अनि यस फिल्मको कथावस्तुलाई मलाई सुनाउनु भयो। अनि जब यो कथावस्तु मैले सुने अनि मेरो हृदय धेरै छुयो अनि अवश्य यो फिल्मले हाम्रो नेपाली समाजलाई एउटा जागरुकता ल्याउने फिल्म हुनेछ भनिकन मैले ठाने, धेरै एवेरनेस यस फिल्मले ल्याउनेछ भनिकन मैले ठाने अनि मैले सहर्ष स्वीकार गरेँ। उहाँहरूको जुन प्रकारले ममा एउटा प्रपोजल लिएर आउनुभएको थियो म्युजिक डाइरेक्टरको लागि, अनि मैले स्वीकार गरेँ अनि म यस फिल्मको एउटा भाग भएर काम गर्नु पाउँदा म अति नै हर्षित छु अनि आशिषित म महसुस गर्दछु, ताकि यो फिल्मले एउटा शिक्षालाई बोकेको छ, यो फिल्मले एउटा नेपाली समाजलाई जागरुकता गर्ने एउटा कथावस्तुलाई यस फिल्मले बोकेको छ अनि मलाई साह्रै मन पर्यो। यसमा मैले तीनवटा गाना मैले कम्पोज गरेको छु, तीनवटा गाना मैले यस फिल्मको लागि कम्पोज गरेँ अनि उनै ईश्वरले मलाई प्रेरणा दिनुभयो अनि तीनवटा गाना नै अति नै उत्कृष्ट भएका छन्। अनि एउटा गाना जो तिम्रो मुस्कानमा भन्ने जो आज रिलिज हुन गइरहेका छ, यो म्युजिक भिडियो, यस फिल्मको म्युजिक भिडियो रिलिज हुन गइरहेको छ, जस गीतलाई हाम्रो उत्कृष्ट गायक, सिक्किमको उत्कृष्ट गायक एलबी बराइली भाइले यस गानालाई गाउनुभएको छ, अति नै मिठो प्रकारले गाउनुभएको छ अनि उहाँलाई पनि म बधाई दिँदै यो गाना अति नै मिठो भएको छ। अनि दुईवटा अरू गानाहरूमा पनि कामहरू भइरहेका छन् जसलाई हाम्रो मणिकुमार ज्यूले यसलाई एरेन्ज गरिराख्नु भएको छ अनि उहाँलाई पनि म बधाई दिँदै र सम्पूर्ण टोलीलाई फेरि एकपल्ट बधाई दिँदै म म्युजिक डाइरेक्टर आइजक छेत्रीको तर्फबाट यो फिल्मको सबै टोलीलाई म सहर्ष मेरो हृदयबाट, आन्तरिक हृदयबाट तपाईँहरूलाई बधाई दिँदै यस फिल्मको लागि एउटा सक्सेसफुल भएको होस्, एउटा च्यालेन्जिङ भएको होस्, एउटा रिभाइभ गर्ने कुरोहरू भएको होस् भनिकन म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, म उत्साह दिन चाहन्छु। धन्यवाद।
शीतल पवन स्वच्छ तिम्रो मन, जीवनको सरगम।